नमस्ते, मेरो नाम अन्जना राई, म धरान 18 मा बस्छु र म एनिटाइम फिटनेसमा जिम गर्छु। अनि मैले स्क्वाट यो कम्पिटिसनको लागि नै स्क्वाट प्र्याक्टिस गरेको चाहिँ 2 मन्थ जति भयो। अनि यो कस्तो थियो भने मलाई ज्यास्मिनको उहाँ निरज दाई हुनुहुन्छ ओनरले, उहाँले डाइरेक्टरले भन्नुभएको थियो, मैले भेटेको थिएँ उहाँलाई। अनि आउँछौ भने सक्छौ भने, किनकि इच एन्ड एभ्री इयर हुन्छ यो के भन्छ नि ज्यास्मिन ओपन स्क्वाट कम्पिटिसन चाहिँ, यो चाहिँ स्पेसली फेरि वुमन्स डेमा हुन्छ। त्यही भएर चाहिँ मैले त्यो एउटा वुमन्स डेमा एउटा त्यसको लागि नै फोकस गरेर मैले चाहिँ यो प्रिपेरेसन गरेको थिएँ। मैले एनी टाइममा जिम गरेको चाहिँ यही वर्ष रेगुलरली एक वर्ष हो होइन, जो ओपन भएदेखि गरेको। अनि एनी टाइममा धेरै फेसिलिटीहरू छ, अरूको धरानमा अरू पनि जिमहरू छ छन त होइन, तर अरू ठाउँमा हेरेर यो के भन्छ एनी टाइममा चाहिँ एकदम धेरै नै फेसिलिटीहरू छ, जस्तै स्टिमहरू भयो, अनि एकदम सफा पनि छ। प्लस यहाँनिर अब जस्तै हाम्रो लोवर ब्याकको, लोवरको लागि, लोवर पार्टको लागि धेरै नै मसिनहरू पनि छ र यहाँ एकदम राम्रो पनि छ, फेसिलिटीहरू राम्रो छ। अनि यहाँको मान्छेहरू पनि राम्रो हुनुहुन्छ, अनि हाम्रो कोचहरू पनि एकदम हेल्पफुल हुनुहुन्छ, यहाँको ओनर दाइहरू सबैजना हेल्पफुल हुनुहुन्छ। अनि मलाई त्यही भएर एकदम एनी टाइम पनि मनपर्छ। मेरो यो स्क्वाट कम्पिटिसनको लागि चाहिँ मैले फर्स्ट टाइम गरेको हो। अनि हामी धरानबाट चाहिँ फर्स्ट टाइम, यो पूर्वाञ्चलबाट फर्स्ट टाइम हामी, म र मेरो एकजना दिदी हुनुहुन्छ, हेमु दिदी, हामी दुईजना गएको चाहिँ म गएको थियौँ। अनि उहाँ चाहिँ अन्डर 60कोमा हुनुहुन्थ्यो, पार्टिसिपेट गर्नुभएको थियो र म चाहिँ त्यो ओपन वेटमा गरेको थिएँ, मैले चाहिँ पार्टिसिपेट गरेको थिएँ। अनि अब हाम्रो फर्स्ट टाइम भएर होइन, एकदम स्टेज पनि हामीले कहिले पर्फर्म गरेको थिएनौँ, अनि एकदम नर्भस भइँदो रहेछ। अनि जति यहाँ रेगुलरली उचाल्ने थियो त्यहाँनिर सकिँदैन रहेछ त्यो एकदम। अनि एक त यसपालि फेरि हाम्रो कम्पिटिटरहरू पनि एकदम स्ट्रङ थियो होइन, धेरै पनि थियो, स्ट्रङ पनि थियो। जस्तै हाम्रो फर्स्ट विनर सेलिना हाडा बहिनीले 140 केजी उचालेको थियो, हामीले त इमेजिन गरेको थिएन कि उसले 140 केजी सक्छ भनेर होइन। अनि जस्तै सेकेन्डमा अनुमा महर्जन थियो, उसले 126 केजी उचाल्यो र मैले 123 उचालेँ होइन। एकदम कफ टर्न, एकदम टफ थियो होइन। अनि त्यसमा एकजना हुनुहुन्थ्यो विपासी तुलाधर, उहाँ पनि एकदम स्ट्रङ थियो, तर उहाँको त्यो डिस्क्वालिफाई हुनुभयो उहाँ होइन, लकले साथ पनि दिएन उहाँलाई। तर एकदम एकदम गाह्रो हुन्छ। जस्तै म अब के भन्न चाहन्छु भने अब नेक्स्ट टाइम चाहे पूर्व होस्, चाहे जहाँसुकै नेपालको जहाँसुकैबाट भए पनि, किनकि यो ओपन नेपालभरिको लागि, अल ओभर नेपालको लागि गरेको हो होइन। अनि जाँदाखेरि चाहिँ एकदम फोकस भएर, एकदम डिसिप्लिनमा बसेर, खानाहरू राम्रोसँग खाने, डाइट खाने, प्रपर सुत्ने, प्रपर उठ्ने, एकदम फोकस हुनु पर्यो। अनि एकदम यो गेममा चाहिँ कस्तो हुन्छ भने कोच एकदम मेन इम्पोर्टेन्ट भनेको चाहिँ कोच हुनुपर्छ। कोच छैन भने यो गेममा सकिँदैन पनि। कोचको एकदम एकदम बिग रोल हुन्छ यसमा, मोटिभेट गराउने, सिकाउने, वर्ने, एकदम कोचको एकदम इम्पोर्टेन्ट हुन्छ। अनि आफ्नो पनि, आफ्नोमा पनि एउटा विश्वास भन्ने कुरा हुनुपर्छ। र अब यस्तै हो, जस लागि पर्नुपर्छ। अब जस मैले 2 महिना मैले कहिले पनि गरेको थिइनँ स्क्वाट चाहिँ, कहिले गरेको थिइनँ होइन, गर्थेँ अलिअलि गर्थेँ, तर यस्तो हेभी वेट मैले सोचेको पनि थिइनँ कि कुनै दिन म 125 केजी उचाल्छु भनेर होइन। तर सकिँदो रहेछ। अनि मेहनत हुनुपर्छ, अनि डिसिप्लिनमा बस्ने, फोकस हुने, अनि त्यसपछि डाइटहरू खाने, त्यस्तो भयो भने हरेक कुरा सकिँदो रहेछ। म सबै के भन्छ नि वुमनहरूलाई यही भन्न चाहन्छु कि हुन्छ नि आफूले मिहिनेत गर्यो भने सकिन्छ होइन। मेरो त फर्स्ट टाइम थियो, 2 महिना मात्रै मैले गरेको थिएँ, 2 महिना मैले यति साह्रो इम्प्रुभमेन्ट गरेँ भने तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। त्यहाँ यो गेमलाई सजिलो नसम्झिनुहोस्, किनकि त्यहाँनिर कति मान्छेहरू यो त थर्ड भयो, 2 वर्षको दुई मान्छेको 2-2 वर्षको मेहनत हुन्छ, 3-3 वर्षको मेहनत हुन्छ। त्यही भएर सकिन्छ गर्नु, मेहनत गर्नुहोस्, फोकस्ड हुनुहोस् होइन। अनि छोरी मान्छेको यहाँ कस्तो यतातिर कस्तो कन्सेप्ट छ भने छोरी मान्छेले वेट उचाल्न सक्दैन, हुँदैन यो भनेर, तर त्यस्तो होइन। छोरी मान्छेले प्रपर खायो भने छोरा मान्छे सरह पनि सकिन्छ। तर हामीले जस्तै यो मेसिनहरू चलाउँदाखेरि त्यो अगाडि चाहिँ हामीले प्रिकसनहरू चाहिँ युज गर्नु पऱ्यो, जस्तै ब्यान्डहरू युज गर्नु पऱ्यो, बेल्टहरू युज गर्नु पऱ्यो, प्रपर खानु पऱ्यो भने, अनि सप्लिमेन्ट्सहरू पनि खानुपर्छ, अनि त्यसको लागि सकिन्छ। अनि हामी पनि जस हाम्रो फर्स्ट टाइम थियौँ, अनि जस हामीले एकदम टफ कम्पिटिसन पनि हामीले दियौँ उनीहरूलाई, कम्पिटिटरहरूलाई होइन। अनि सो म यही भन्छु, पूर्व झापा जसको भए पनि जाउँ होइन, एकचोटि जानुहोस्, तपाईँहरूलाई एकदम मनपर्छ। तपाईँहरू त्यहाँ एकचोटि त्यो प्रोग्राममा जानुभयो भने तपाईँहरूको नेक्स्ट टाइमको लागि एउटा नसा जस्तै बनिन्छ, म जान्छु, विनिङ पावर एटिट्युड बढ्छ, त्यो हुन्छ। अनि छोरी मान्छेको जस इनर इम्पावरमेन्ट चाहिँ यो प्रोग्राममा निस्किन्छ, झल्किन्छ। मैले यो फर्स्ट टाइम मेरो एक्सपिरियन्स कस्तो थियो भने, एक त हाम्रो काठमाडौँमा थियो, आफ्नो होम टाउनदेखि बाहिर होइन, नर्भस।
पनि थिएँ, तर त्यहाँनिर एकदम हामीलाई धरानीहरू थियो त्यहाँनिर सपोर्ट गर्नेहरू, होइन, दाईहरूले खोज्नुभएको थियो। अनि त्यहाँको काठमाडौँको मान्छेहरूले पनि हामीलाई धेरै सपोर्ट गर्नुभयो होइन। अनि नर्भस होइन्छ, फर्स्टमा नर्भस होइन्छ, तर दुई दिन प्रोग्राम हुन्छ, एक दिन प्रिजजिङ राउन्ड हुन्छ, नेक्स्ट डे फाइनल हुन्छ। प्रिजजिङ राउन्डको बेलामा चाहिँ अलिकति थोरै नर्भस भइन्छ, तर त्यो एकचोटि प्रिजजिङ राउन्ड पास भइसकेपछि सेकेन्ड डेको लागि चाहिँ एकदम त्यो नर्भस हुँदैन जस्तो त्यहाँनिर, किनकि एकदम त्यो त्यहाँनिर एकदमै टक्कर दिने प्रोग्राम हुन्छ। अनि त्यो भित्रबाट आफूलाई पनि आउँछ म पनि सक्छु, म पनि सक्छु भनेर त्यस्तो हुन्छ। अनि जस रमाइलो हुन्छ, राम्रो हुन्छ, आउनुहोस् तपाईँहरू पनि जाऊँ होइन, मैले सक्दो म हेल्प गर्छु सबैजनालाई, को जानुहुन्छ। धरानलाई मैले रिप्रेजेन्ट गरेर जाँदाखेरि मलाई एकदम, हामीलाई नगरपालिकाले पनि हेल्प गर्नुभएको थियो, वडाले हेल्प गर्नुभएको थियो होइन। एक प्रकारको मेरो ठुलो जिम्मेवारी पनि थियो होइन। मैले जस मेरो फर्स्ट टाइम थियो, मैले जस अब गोल्ड मेडल नल्याए पनि ब्रोन्ज मेडल ल्याएँ होइन। अनि I hope मैले सबैजनालाई प्राउड फिल गराएँ होला। म पनि त्यही सोध्छु, नेक्स्ट टाइम म योभन्दा बेटर गर्छु होइन। अनि म एकदम खुसी छु। अनि धरानलाई होइन फर्स्ट टाइम किनकि धरानबाट गएको, अनि काठमाडौँको मान्छेहरू पनि एकदम खुसी छ, धरानमा पनि रहेछ, किनकि धरानमा मान्छेको कन्सेप्ट थियो नि फेसन र नक्कल झक्कल मात्रै थियो होइन। तर त्यो उनीहरूको कन्सेप्ट चेन्ज भएको छ, धरानमा पनि छोरी मान्छेहरू स्ट्रङ छोरी मान्छेहरू रहेछ भनेर एउटा थियो भयो। जस आउनुहोस्, जानुपर्छ, रमाइलो हुन्छ। म सबैलाई thanks दिन चाहन्छु, स्पेसली फर्स्ट अफ अल मेरो कोच पारस भुजेलजी, उहाँले मलाई यो निखारेर यहाँसम्म ल्याइदिनु भएको होइन, उहाँले मलाई विश्वास गरेर ल्याइदिनु भएको। अनि अर्को हाम्रो कोच हुनुहुन्छ यहीँ एनी टाइमको हुनुहुन्छ, दिपेश दाई हुनुहुन्छ। अनि एनी टाइम फ्यामिलीलाई, अनि मेरो साथीहरू सबैजनालाई, अनि सम्पूर्ण दाई, दिनेश दाई, अनि एकजना कर्म दाई हुनुहुन्छ काठमाडौँमा हुनुहुन्छ, उहाँले हामीलाई एकदम धेरै हेल्प गर्नुभएको थियो। कर्म दाईलाई अनि सबैजनालाई, तपाईँलाई पनि सबैजनालाई, सबै एभ्री वान धरानीले, नगरपालिका वडा सबैजनाले मलाई मोटिभेट गराएको छ। यहाँ जिमको मेम्बरहरू, दिदीहरू सबजनालाई thank you, thank you so much.